अरूलाई धानको पात, तिमीलाई पानको पात। यो गीत त सुन्नुभयो होला त तपाईँले। यो गीत त तपाईँले धेरै नै सुन्नुभयो होला। अहिले नेपाली राजनीतिमा एउटा यस्तै सन्देश दिने अर्को गीत भाइरल भइरहेको छ। सत्ता र शक्तिमा हुनेलाई मालामाल, नहुनेलाई जेलखानाको चारवाल। हो, सहकारी ठगी प्रकरणमा सत्ता र शक्तिको प्रभाव। ऋषिकेश पत्नी अञ्जला धरौटीमा, सहकारीमै नजोडिएका रवि जेलमा। अब यो भएपछि अरूलाई धानको पात, मायालाई पानको पात भन्ने जस्तै भएन र भने सत्ता र शक्ति हुनेका लागि कानुन फास्ट ट्र्याकमा, नहुनेका लागि जेलखानाको चारवाल नै काफी। यस्तै देखिएको छ सहकारी ठगी प्रकरणको पछिल्लो केही दृश्यहरू। रवि लामिछाने पक्राउ परेर जेल पुगे पनि नेपाली कांग्रेस र एमालेका नेताका आफन्तहरू भने उन्मुक्ति पाएका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका कांग्रेस उपसभापति धनराज गुरुङ, एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला पोखरेलको प्रकरणले सत्ता समीकरण अनुसार कानुन चलेको भन्दै सरकारको चर्को आलोचना भइरहेको छ। के कसैको राजनीतिक दलसितको आबद्धताले सहकारीमा सर्वसाधारणले बचत गरेको करोडौं रकम अपचलन गर्नमाथि हुने व्यवहार यस्तो फरक हुन्छ? विधिको शासनसहितको न्याय हुने मुलुकमा यसो हुँदैन। तर रासोपा सभापति रवि लामिछाने र एमाले सांसद एवं सार्वजनिक लेखा समितिकी सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाको हकमा भने राज्यले कानुनले फरक फरक व्यवहार गरेको देखिन्छ। सहकारीका सञ्चालक, व्यवस्थापक, कर्मचारी, सदस्य वा ऋणी केही नभए पनि रवि अहिले रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहेको दल नेकपा एमाले तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला भने मोरङको उमागौरी सहकारी अपचलनमा सञ्चालककै हैसियतमा मुसिँदा पनि 10 लाख धरौटी बुझाएर बाहिरै छिन्। विस्तृतमा आउनुहोस्, यो रिपोर्टमा चर्चा गरौँ।
रवि लामिछाने सहकारी ठगी प्रकरणमा कारागारसम्म पुगेपछि सहकारीसँग सम्बन्धित हरेक विषयमा अधिकांशको ध्यान जाने गरेको छ। त्यसमा पनि देशका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेका नेता कार्यकर्ता जोडिएको मुद्दा बहसको विषय बन्दै आएको छ। त्यसमध्ये कांग्रेसका उपसभापति धनराज गुरुङ र पूर्व पत्नी जोडिएको सहकारी र एमालेका नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला जोडिएको सहकारी अलिक बढी चर्चामा रह्यो। रवि सहकारीमा जोडिँदा कारागारमा जाने तर उनीहरूलाई किन उन्मुक्ति दियो भन्ने विषयले सरकारको नै आलोचना भइरहेको छ। त्यसमा पनि ऋषिकेशकी पत्नीलाई फास्ट ट्र्याकमा धरौटीमा रिहा गरिएको विषय पछिल्लो समय आलोचित बनेको छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला मोरङको उमागौरी सहकारी अपचलनमा सञ्चालककै हैसियतमा मुछिएकी छिन्। हाल उनी 10 लाख धरौटी बुझाएर रिहा भइसकेकी छिन्। सञ्चालक हुँदा उमागौरीको 22 करोड ठगीमा मुछिएकी अञ्जला धरौटीमा छाड्ने प्रक्रिया फास्ट ट्र्याकमा भयो। घरमै रहे पनि फरार भनेर प्रहरीले उनलाई उन्मुक्ति दिएको थियो। मुद्दा बुझाइएकै दिन अदालतमा उपस्थित उनको सोही दिन बयान र थुनछेक बहस सकाएर धरौटीमा छाड्न आदेश भएको थियो। अञ्जलाका सम्बन्धमा जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत विराटनगरमा परेको निवेदनमा समेत दुई न्यायाधीश बीच थुनामा पठाउने कि नपठाउने भन्ने विषयमा होइन, धरौटी रकम बढाउने कि नबढाउने भन्ने विषयमा मात्र राय बाँझियो। गत 11 वैशाखमा उच्च अदालतका न्यायाधीश श्रीधरा कुमारी पुडासैनी र केशव प्रसाद बास्तोला बीच राय बाँझिएको थियो। न्यायाधीश पुडासैनीले जिल्ला अदालतको 10 लाख धरौटी आदेशलाई सदर गर्नुपर्ने राय दिएकी थिइन् भने न्यायाधीश बास्तोलाले अञ्जलासित 1 करोड धरौटी माग्नुपर्ने राय दिएका थिए। दुई न्यायाधीश बीच राय बाँझिएपछि यो मुद्दा अब तेस्रो न्यायाधीशको इजलासमा 25 वैशाखमा पेश हुनेछ। तेस्रो न्यायाधीशले पुडासैनीको रायमा सहमति जनाए जिल्ला अदालतकै 10 लाख धरौटी सदर हुनेछ भने बास्तोलाको रायमा सहमति जनाए 90 लाख थप धरौटी जम्मा गर्नुपर्नेछ। यता धनराजको सम्बन्धमा पनि त्यस्तै विषय चर्चामा रहेको छ। ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा कांग्रेस उपसभापति धनराज गुरुङ मुछिएका छन्। धनराजकी पूर्व पत्नी ज्योति गुरुङ मितेरी बचत तथा ऋण सहकारीको महाप्रबन्धक भएको बेलामा 14 करोड 81 लाख रुपैयाँ अपचलन गरेको संस्थाका अध्यक्ष कुम्भराज गुरुङले सरकारी निकायहरूमा निवेदन दिएका छन्। ज्योति संस्थाको बचत अपचलन गरेपछि विगत 4 वर्षदेखि सम्पर्कविहीन छिन्। संस्थाको बचत अपचलन गरेर फरार ज्योतिसँग पूर्व कानुन मन्त्री समेत रहेका धनराज गुरुङले सम्बन्ध विच्छेद गरेको दावी गर्दै आए पनि अपचलन भएको समयमा दुवै सँगै रहेको र डिभोर्स भएको भनिएपछि पनि धनराजले केही पटक पैसा तिरेको सहकारीले बताएको छ। धनराजले ऋण तिरेका रसिदहरू पनि रहेको सहकारी स्रोतले जानकारी दिएको छ। तर यो विषयमा धनराजलाई सामान्य सोधपुछ पनि गरिएको छैन। यस्ता घटनाले गर्दा पछिल्लो समय सरकारको आलोचना बढी भइरहेको छ। रविको मुद्दामा तत्काल एक्सन लिएको सरकारले आफ्ना नेताहरूलाई जोगाउन खोजेको टिप्पणी भइरहेको छ। अदालतबाट आउने आदेश समेत राजनीतिक आबद्धता र व्यक्तिका अनुहार हेरेर आउने गरेको भन्दै आलोचना भइरहेको छ।
अपमान भयो, मेरो अपमान भयो। माधव कुमार नेपालको यो डायलग त तपाईले पनि बिर्सिनु भएको छैन होला। अहिले यस्तै डायलगको आवश्यकता फेरि नेपाललाई परेको छ र मनमनै भन्न थालेका छन्, अख्तियारले मेरो अपमान गर्यो, यो अपमान भयो। देशको कार्यकारी प्रमुख भइसकेका नेताले यस्तो गुनासो गर्दा अब हामीले ए हो र, किन के भएछ त्यस्तो भन्ने बाहेक अरू के नै गर्न सक्छौँ र? कुरा के हो भने अख्तियारले बयानका लागि बोलायो। 3 साता अघि अख्तियारको टोलीले कार्यालयमै बोलाएर बयान लियो। यसअघि अख्तियारका पदाधिकारीहरू माधव नेपालको निवासमै गएर बयान लिएका थिए। तर यसपालि माधव नेपाललाई कार्यालयमै बोलाएर बयान लिन त्यति सजिलो भने थिएन। उहाँलाई बोलाउनु पर्यो, प्रमुखज्यूको निर्देशन छ भन्दै माधव नेपाल कहाँ सूचना पुग्न थाले, तर पनि उनी तयार भएनन्। अख्तियार पनि के कम, जसरी पनि बोलाउनु पर्छ, नआए संसद सचिवालयमा सूचना टाँस्छौँ भनेर धम्की दिन थालो। अब पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई लक्षित गर्दै संसद सचिवालय अगाडि माधव नेपाल बयान दिन आएनन् भन्ने ठूलो कागजमा सूचना टाँसिएपछि झन् कति धेरै अपमान हुन्थ्यो होला त। आखिर अख्तियारका अगाडि माधव नेपालको केही चलेन यसपटक। उनी सुटुक्क गएर बयान दिएर आए। कुरो 3 दिनसम्म गुपचुप थियो, एक्कासी बाहिर आयो अनि भने, म माथि राजनीतिक पूर्वाग्रह छ, मेरो छवि बिगार्ने खेल भइरहेको छ, यो अपमान भयो। यसअघि ललिता निवास प्रकरणमा जोडिएका माधव नेपाल अहिले अर्को जग्गा प्रकरणमा जोडिएका हुन्। उनी प्रधानमन्त्री भएका बेला पतञ्जलीको जग्गा प्रकरणमा भएको निर्णयहरूका सन्दर्भमा उनी जोडिएका हुन्, जसको चर्चा हामी अगाडि गर्नेछौँ। अब अख्तियारको यो नियमित कर्म हो कि बाध्यता हो कि साँच्चीकै उनले भने जस्तै राजनीतिक प्रतिशोध हो, यो प्रश्नको उत्तर खोज्ने जिम्मा मैले तपाईलाई दिएँ। तर नेताहरूले जुन वर्षौंदेखि हामी आम जनताको जनमतको अपमान गरिरहेका छन्, यसको हिसाब चुक्ता गर्ने हैसियत भने तपाईँ हामी सबैले राख्नै पर्छ, बनाउनै पर्छ। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। पतञ्जली योगपीठको जग्गा अनियमिततामाथि अनुसन्धानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग बयान लिएको खुलासा भएको छ। अख्तियार सम्बद्ध स्रोतका अनुसार करिब 3 साता अघि अनुसन्धान अधिकृतहरूको टोलीले टंगालस्थित कार्यालयमै बयान लिएको हो। उहाँलाई बोलाउनु पर्ने अवस्था आयो। प्रमुखज्यूको निर्देशन अनुसार सुरुमा बयानका लागि बोलायौं। अख्तियारका प्रमुख आयुक्तको सचिवालय स्रोत भन्छ, मन्त्री परिषदले गरेको निर्णयमाथि अख्तियारले छानबिन गर्न सक्दैन भन्ने प्रतिक्रिया दिनुभएको थियो। उहाँ तयार हुनुभएको थिएन। त्यसपछि अनुसन्धान अधिकृतहरूले नेपालको जवाफबारे पदाधिकारीहरूको टोलीलाई ब्रिफिङ गरेका थिए। त्यो क्रममा जसरी पनि बयानका लागि डाक्नु भन्ने निर्देशन आयो। बयान दिन नआए सञ्चार माध्यमहरूमा सूचना प्रकाशित गर्ने र त्यही सूचना संघीय संसद सचिवालयमा टाँस्ने अवस्था आउन सक्ने चेतावनी पनि अख्तियारको टोलीले दिएको थियो। त्यसपछि पूर्व प्रधानमन्त्री नेपाल अघिल्लो पटक झैं अख्तियारको टोली घरमै आएर बयानका लागि तयार हुने प्रतिक्रिया दिए। नवीन कुमार घिमिरेको पालामा अख्तियारको सचिव सहितको टोली रातको समयमा माधव नेपालको निवासमै गएर ललिता निवास जग्गा अनियमितता प्रकरणबारे बयान लिएको थियो। नेपालले त्यही बेला जस्तै यो पटक पनि आफ्नो निवासमै आएर बयान लिन आग्रह गरेको थियो। तर अख्तियारले नेपाललाई आफू अशक्त भएकाले अख्तियारमा आएर बयान दिन सक्दिन भनेर लिखित निवेदन दिनुस्, त्यसपछि मात्रै सोच्न सकिन्छ भन्ने जवाफ दियो। साथै बयान दिएको एकाध दिनमा फेरि सार्वजनिक कार्यक्रममा देखा परेमा आयोग र स्वयं तपाईलाई पनि अप्ठ्यारो पर्न सक्छ है भन्ने चेतावनी सहितको सन्देश माधव नेपाललाई पठाइयो। त्यसपछि उनी बल्ल अख्तियारमै गएर उपस्थित भएर स्वयं बयान दिनका लागि तयार भए। स्रोत भन्छ, त्यति बेला पूर्व प्रधानमन्त्री नेपालले आफूमाथि राजनैतिक पूर्वाग्रह राखिएको र बयान गरेर सार्वजनिक छवि धुमिल्याउन खोजिएको भन्दै आशंका व्यक्त गरे। जवाफमा अख्तियार नेतृत्वले निकै गोप्य रूपमा बयान हुने र त्यसको विवरण कतै लिक नहुने आश्वासन दिएको थियो। बयानको तयारीका क्रममा पनि निकै गोप्यता र सतर्कता अपनाइएको थियो। पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरिएको भेटिएपछि अख्तियारले छानबिन थालेको हो। भूमि सम्बन्धी ऐन 2021 अनुसार कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दी छुटमा जग्गा राख्ने सुविधा दिन सक्छ, तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न पाइँदैन। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएको पृष्ठभूमिमा अहिले यो बबाल सिर्जना भएको हो। भारतको पतञ्जलि योगपीठले काभ्रे प्लानचोकमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न भन्दै 2064 सालमा कम्पनी दर्ता गर्यो। हदबन्दी भित्रको जग्गाले नपुग्ने भएपछि पतञ्जलिले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्न अनुमति दिन आग्रह गर्यो। 2066 साल माघ 18 गते माधव नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले पतञ्जलिलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यतिबेला पतञ्जलिले करिब 600 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्योभन्दा अगाडि नै खरिद भइसकेको बताइन्छ। जग्गा किनेको केही महिनामै पतञ्जलिले जग्गा बेच्ने निर्णय गरेको पाइन्छ। कानुन अनुसार हदबन्दी छुटमा पाएको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वतः सरकारीकरण हुने कानुनी व्यवस्था छ। तर 2066 सालमै तत्कालीन सरकारले मन्त्री परिषदको निर्णयबाट जग्गा बिक्री गर्न दिने निर्णय गरेपछि विवाद सिर्जना भयो। अख्तियारले यही प्रकरणमा अनुसन्धान अघि बढाउँदै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग बयान लिएको हो। यता पतञ्जलि योगपीठलाई आयुर्वेद अस्पताल तथा जडीबुटी केन्द्रका नाममा लिइएको हदबन्दी छुटेको जग्गा बिक्री भएको प्रकरणमा अख्तियारले माधव नेपालसँग लिएको बयानको विषय संसदमा पनि उठेको छ। सो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजनैतिक प्रतिशोध साधेको हो भन्दै माधव नेपालको बचाउ गरेको छ। रासोपाका कार्यवाहक प्रवक्ता समेत रहेका सांसद मनिष झाले प्रतिनिधि सभा बैठकमा बोल्दै भने, जसरी हिजो आफ्नो सभापति रवि लामिछानेमाथि प्रतिशोध साधियो, त्यसपछि अहिले माधव नेपालमाथि पनि राजनैतिक प्रतिशोध साध्न बयान लिइएको हो भन्दै उनले आशंका व्यक्त गरे। अख्तियारले गरेको अनुसन्धान र बयानको उल्लेख नगरी सांसद झाले सरकारले राजनैतिक प्रतिशोध साध्दै नेताहरूलाई पक्राउ गर्ने, थुन्ने र बयान समेत लिन थालेको भनेर असन्तुष्टि जनाएका हुन्। उनले भने, हालसालै भइराखेको राजनैतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यान आकर्षण भएको छ। हाम्रो सरकार रहेको कुरा राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भएको थियो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति आक्रमण हुन्छ भनेर उनले प्रश्न गरेका थिए। अख्तियारले हालै पतञ्जलि प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको बयान लिएको विषय सार्वजनिक भएपछि उनले सो प्रतिक्रिया दिएका हुन्।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। जानकी, सीता, मिथिला, वैदेही, भूमि, पार्थवी, जनकनन्दिनी, यो सबै एकैजनाको नाम हो, जानकीको। र हामीले विभिन्न ठाउँमा यो सगरमाथाको देश, यो बुद्धको देश भन्दै गर्दा यो जानकीको पनि देश हो, जन्मभूमि हो भन्न छुटाइरहेका हुन्छौँ। त्यही क्रममा आज जानकी जयन्तीको दिन बिदा दिन पनि छुटायौँ। खोइ कता जन्मिएको रामनवमीमा, रामको रामनवमीमा चाहिँ हामी बिदा दिइरहन्छौँ, तर आफ्नै भूमिमा जन्मिएका जानकीको जन्मदिनमा वा जानकी जयन्तीमा चाहिँ हामी बिदा दिँदैनौँ। यो लगभग 10 वर्ष दौरान 2 वर्ष चाहिँ दिइएको रहेछ बिदा, तर अहिले हालसाल हामीले हटाएको छौँ। यो राज्य संयन्त्रले आमाको नाममा नागरिकता त दिँदैन। अब मन्त्री परिषदमा महिलाको उपस्थिति पनि हामीले कमजोर देखिरहेका छौँ। भएको एउटा मन्त्री पनि घट्न जानुभयो। त्यसरी नै अब महिलाको नाममा हामीले पाउने उपमाहरू पनि कमजोर रूपमा प्रस्तुत भइरहेको छ। के हामी कुरिराखेको छौँ कि दक्षिणतिरको छिमेकीले कुनै दिन जानकी पनि हाम्रैतिर जन्मिगयो भनेर क्लेम गरिदियोस्? त्यसैले गर्दा यसमा अलि गम्भीरताको साथ सबैको ध्यानाकर्षण चाहन्छौँ। साथै सम्मान्यज्यू, हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति आक्रमण हुन्छ कि? त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ, गम्भीरताको पूर्वक लिइरहेको छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ भन्ने जानकारी गराउन चाहन्छौँ। धन्यवाद।